सो बिहान उठेर चाहिँ मस्त 9 बजीसम्म सुतेर बिहानै उठेर हामी लाग्यौँ दिनको सुरुवात गर्न। सुरुवात अब हाम्रो यहाँबाट हुन्छ कि जहाँबाट हामी मुख धोएर गर्छौँ। मुख धोएर टक्क हाम्रो वरिपरिको सुन्दर दृश्य, मर्निङको यस्तो राम्रो दृश्य हेर्दै बुरुस गर्दै गर्दा क्या आनन्द फिल आउँछ कि। यस्तो वरिपरिको वातावरण हुनको लागि चाहिँ मस्त हुनुपर्छ। यस्तो राम्रो वातावरणमा बुरुस गर्दा पनि आनन्द आउँछ कि दाँत आफै सफा भए जस्तो लाग्छ कि।
जाउँला अन्त आम्ला फेरि आउनुहोस् किन फेरि। रिजल्ट त होइन सँगै। ठिक छ ठिक। नास्ता के छ? सातु हो।
बेलुका जाने भनेर भने रोटी बनाइदिएको।
ठिक छ, के गर्नु त अब। मलाई त भर्खर थाहा भयो, मलाई त भर्खर थाहा भयो। बिहान बिहान कुकुरले के नखाँदा यो हाम्रो भाइले सातु खान्छ। हाम्रो कामको सुरु हुन्छ यो गाउँबाट। हेर्नु, यो गाउँबाट सरर तलसम्म झरिन्छ है। गाउँ हो नि त, गाउँ पातलो बस्ती हुन्छ, त्यही पनि छ। हामी लगभग 100 समथिङ 80सम्म घर छौँ है। हाम्रो चाहिँ 4 नम्बर वडाभरिमा यो पानी खाने पानीको बिल काट्नुपर्छ एकदम है। अनि यो नयाँ वर्ष नि आउला, त्यही भएर आज छिटोबाट काट्यो, नत्र हामी 28 गतेदेखि काट्थ्यौँ, आज 27 गते हो। केही छैन, हेरौँ हेर्नु यताउता चाहिँ बवाल छ है। गाउँमा पनि विकास भइसक्यो गाइज, गाउँमा पनि विकास भइसक्यो। फोहोर उठाउने गाडी आइरहेको छ कि पछि पछि है। गाउँमा पनि विकास भइसक्यो फाइनली।
फाइनली एउटा ठेली भ्याइयो, घर पनि आइयो। बजाउ सन्चै हुनुहुन्छ? 1000 रुपियाँ उठाइयो, 1000 रुपियाँ।
10 घर 50 घर भ्याएर आएँ मैले, 5000 भन्दा त कम त उठाएन।
दिउँसभरि सुतेर गफगाफ गरेर पल्ट्याङ पुल्टुङ फाल्ट्याङ फुल्टुङ गरेर फेरि 4 बजीतिर भात भुट्यो अनि खाइयो है। भात भुटेर टक्क खाइयो, एक बड्का खाइयो। अनि फेरि अब के गर्ने भनेपछि बाइकमा जाने सरर फेरि लाग्यो बाइकतिर, बाइकतिर नै बाइकबाट सरी बाइकबाट लाग्यो सरर। अनि यहाँ चाहिँ अलि मासु भन्नुभएको रहेछ दाइले, अनि मासु पनि लैयो गइयो। अनि पैसा चाहिँ दिन बिर्सेछ कि हतार हतारमा टप्प टिपेर आएर सप्प। अब के भन्ने कि अब दिमागै छैन जस्तो टप्प टिपे सट्ट भागिहालेँ कि म फेरि। छ्या,
यत्रो प्वाल रहेछ र हो।
ए बाबुले ल्याउँछ काम नपाएर। केही छैन, हरियो परियो खाने ल्याइकिन यो मोठ लाग्छ।
अस्तिको महिना त राम्रो थियो पनि यो त।
चारवटा थिए भागे अरू त्यहाँ प्वाल पारेर रहेछ, दुलो रहेछ। अनि निस्के त नि यो कताबाट बुन्ने त यो पनि निस्क्यो आनन्द लिन्छ।
यस्तो गरौँ दाइ, लाइन बनाऊँ एउटा। ल यो काट्नु भने ल त्यही भन्न लागि के त्यो झ्याउ हुन्छ कि कहाँ बस्नुभयो कहाँ बस्नु भएन भनेर।
काम गर्ने क्रममा कि कसको घर छिरिन्छ है, यस्तो मजेदार घर घरमा छिरिन्छ, त्यही पनि केही हुँदैन कि। हामी बिल काट्ने मान्छे बिल काटिन्छ नि त, कसैको घर गयो नि केही हुनेवाला छैन कि नि, हामीले सबैको घर आउने मन्चोर हुन्छ कि। त्यो यस्तो बवाल हुन्छ नि यहाँ सबैको घर टक्कै। यो चाहिँ बवाल रहेछ, यताउता टक्क दामी वाल लगाएर टक्क के गर्ने, यस्तै घर बनाउने हो कि फ्युचरमा भने। र फाइनली हाम्रो खिम भाइ पनि आइसकेको छ मैदानमा, बिल काट्दै गर्ने क्रममा आइसकेको छ है।
खाने हौ यो त ल
यताउता घर पनि हेर्न बिल्डिङ खतरा खतरा घरहरू छन्। यहाँ पनि हामी बिलै काट्न आएको है टक्क।
अँ काटेर भुलेर।
ल्याएन गाडी चाहिँ आफै
म जान्न त जाने भए जा।
बाइक छैन, गाडी बाइकबाट भए अब हिँड्दै के जानु यत्रो ला।
त्यो पनि हो। बोरिङ लागा तर आज यार यो घर कहाँको हो त?
यो घर सिमेन्ट र
ए यहाँ एक घर काट्न चाहिँ छुट्यो, छोडिदिने, अब काट्छ।
अनिसासँग त बिहा गर्ने हो भन्थ्यो, अनिसालाई छोड्यो। इच एन्ड एभ्रिथिङमा चाहिँ हामी खाएको तालमा सब कुरा गर्छौँ।
सो फाइनली घरमा आएर पैसा फिज्यो है। फिजेर के गर्ने, अब सब सरकारलाई बुझाउनुपर्छ कस्तो के है। ल ठिक छ, आजको लागि यति नै। ल धन्यवाद।
मम्मी।